आमेन। परमेश्वर दिएको उसलाई उत्तर मात्रै हो। म येशू ख्रीष्टलाई विश्वास गर्नु अगाडि म कम्युनिस्ट थिएँ। म 14 वर्ष कम्युनिस्ट भइसकेको मान्छे थिएँ। 36 सालदेखि 50 सालसम्म म 11 वर्ष उमेरमै कम्युनिस्ट भएको मान्छे हो। म वैज्ञानिक भौतिकवादलाई विश्वास गर्ने मान्छे हो। मलाई ईश्वर छैन भन्ने ठान्ने मान्छे हो म। खासमा म प्रमाण बिना केही पनि कुरै नगर्ने मान्छे, विश्वासै नगर्ने मान्छे। अनि मैले परमेश्वरलाई भने, परमेश्वर साँच्चै जिउँदो छ भन्ने हो भने परमेश्वर जिउँदो भने बोल्नुपर्छ। अब मेरो हजुरले धेरै धर्म कर्म गर्नुभयो, बाहुनलाई धेरै पढाउनु भयो, म त्यस्ता कुरा विश्वासै गर्दिनँ। अनि म यो रे बाइबल यसो पढेको मिठै लाग्यो, राम्रै लाग्यो, शान्ति शान्ति छ, ठिकै छ, म यस्तो किसिमको विश्वास गर्ने मान्छे होइन। मलाई प्रुफ चाहिन्छ। यदि परमेश्वर जिउँदो छ कि त मेरो आँखाले देख्न पाउनुपर्छ, कि त मेरो कानले सुन्न पाउनुपर्छ। मेरो तर्क यति थियो। 4 महिनाभित्रमा सायद 4 चोटि कतिचोटि परमेश्वर मेरो कानमा आवाज आयो। जब म त्यतिखेर 23 कि 24 वर्ष ठिटो थिएँ, जब परमेश्वरको आवाज मेरो कानले सुनेपछि म बाध्य भएर नतमस्त भएर म खासमा येशू ख्रीष्टलाई विश्वास गरेको। अनि म राजनीति गर्दै गएर मान्छे राजनीति गरिराखेको हुन्थ्यो जस्तो लाग्यो। पछि चाहिँ धेरै साना सानाहरूले राजनीति गरेर देखेर मैले पनि त्यो झुटको राजनीति नगरेर मैले राजनीति छोडिदिएको। मैले खासमा चाहिँ म 23 वर्षसम्म केवल केवल परमेश्वर खोजी गरेँ। मैले राजनीति गर्ने शैली, ढाँचा, बोली सबै कुरा छोडिदिएको, खासमा रुँदै पश्चाताप गरेको। तर राजनीति छोड्नु पऱ्यो, म 6 महिना रोएको थिएँ। यो झुट नगर्ने भन्दै गर्दा पनि त मैले त धेरै लगानी गरेको थिएँ, बर्बाद भयो भन्ठाने। तर म प्रभु स्वर्ग पाइहाल्ने भइहाल्यो भनेर बसेँ। अहिले मलाई फेरि परमेश्वरले राजनीतिमा ल्याउनु भयो। सायद त्यो कुरा चाहिँ उहाँले मलाई तालिमको लागि हालिदिनु भएको थियो। अब रियल राजनीति मैले गर्नुपर्छ होला। त्यहाँ गर्दाखेरि सायद म सांसद र मन्त्री हुन्थ्यो होला एमालेबाट, म एमालेमा थिएँ। सायद अब यदि मैले राजनीति गर्छु, म देशको कार्यकारिणी प्रमुख, मैले चाहेको मान्छे जेन्युन क्रिस्चियनलाई पुऱ्याउन चाहन्छु। अहिले क्रिस्चियनिटीभित्रमा पनि थुप्रै गडबड हुन थालेछ। थुप्रै राजनीतिक पार्टीहरूले आफ्ना मान्छेहरू क्रिस्चियनिटीमा छिराइसकेका छन्। क्रिस्चियन अब चर्को बोले जस्तो गर्न लगाइदिने, बोल्न लाउने, अनि क्रिस्चियनको मत तान्ने, त्यसैमा फेरि उनीहरूले भोट ब्याङ्क बनाउने, यस्तो प्रक्रिया पनि सुरुवात भएको छ। यहाँ चाहिँ छैन होला, यो त अलिक पर दुर्गम गाउँहरू छ, त्यसले यहाँ चाहिँ छैन होला, तर काठमाडौँतिर त्यस्तो भइसक्यो। अनि तपाईँलाई त्यो छुट्याउन गाह्रो छ। त्यसो म तपाईँलाई भन्न चाहन्छु, जेन्युन क्रिस्चियन हो कि के हो भन्ने कुरा तपाईँले प्रार्थनामा सम्झिनु पर्ने हुन्छ। बोल्न त म पनि बोल्छु, म जस्तै अर्कोले पनि बोलिरहेको हुन्छ। तपाईँलाई के थाहा म ठिक हो कि अर्को मान्छे ठिक हो, तपाईँलाई थाहा छैन। धेरै मान्छे हामीले देखाएको छौँ आजकल क्रिस्चियनिटीमा आत्मिक जीवन मेन्टेन गर्नु पर्दैन, तर कुरा चर्को बोले हुन्छ। नेता र उहाँहरूमा केही पनि फरक देखिन्न। यस्तो किसिमले अब क्रिस्चियनिटी बिग्रिन्छ, सिद्धिन्छ। यदि त्यस्तो खालको मानिसहरूको हाबी यदि क्रिस्चियनिटीमा के हुन्छ थाहा छ? अफ्रिकन क्रिस्चियन जस्तो 4वटा श्रीमती ल्याए पनि ठिक छ, भ्रष्टाचार गरे पनि ठिक छ, जे गरे पनि ठिक छ, मान्छे मारे पनि ठिक छ, तर बिहा क्रिस्चियन तरिकाले हुन्छ, मर्दाखेरि क्रिस्चियन तरिकाले गाडिन्छ, ब्यास सिद्धिन्छ कुरो। चर्च पनि गइन्छ शनिबार, केही हुन्न। यदि यस किसिमबाट क्रिस्चियनी गयो, नेपालको क्रिस्चियनिटी पनि अब बिस्तारै अफ्रिकन क्रिस्चियनिटी हुन्छ, भनेको जे पनि जायज। अब त परमेश्वरले यो पुनरुत्थानको, येशू ख्रीष्टको यो पुनरुत्थानको शक्तिले हाम्रा क्रिस्चियनहरूले अब परमेश्वरको शिक्षालाई गार्ड गर्ने बेला आइपुगेको छ, त्यसलाई जोगाउने बेला आएको छ मित्रहरू। यो कुरा धेरैले बुझ्दैन। यो कुरा भन्यो भने मान्छेले आजकल बुझ्दैन, विरोध गर्यो यो गर्यो भने बुझ्छन्। होइन, शासक कस्तो हुने भनेर सामुएलको पुस्तकमा लेखिएको छ, होइन र? शासकमा के के गुण चाहिन्छ भनेर सामुएलको पुस्तकमा लेखेको छ। यदि त्यो गुण त्यो शासकमा छैन भने जतिसुकै चर्को बोल्नुहोस् न, ठिकै छ त, तर त्यो मान्छे हाम्रो नेता हुन सक्दैन। यदि बाइबलमा एउटा पास्टर, अगुवा, बिसप चाहिँ कस्तो हुनुपर्छ भनेर तिमोथी र तीतसको पुस्तक।